यहाँ कुरेर बस्ने।
एडजस्ट हुन लागेको छ बोनस, त्यो कारणले पनि होला। अब तपाईँहरू बोनस नखानेहरूले चाहिँ सिआइटीको त्यो पनि छ एउटा कारण।
अब म्यान्यु
अब म्यानुफ्याक्चरिङमा चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि अब म्यानुफ्याक्चरिङमा चाहिँ अहिले राम्रो मैले देखाएको छैन। अहिले चाहिँ मार्केट यत्रो राम्रो हुँदाखेरि पनि म्यान्यु चाहिँ अहिलेसम्म पर्फर्म गर्न नसकेको सेक्टर भन्नु पर्यो। भिआइपीमा चाहिँ यो विकको लागि परेन। लिलीजीलाई फेरि पनि welcome छ है,
म त पहिला गएर आएको।
Welcome है, welcome, congratulation भन्न चाहेँ फेरि पनि लिलीजी।
तिमीलाई चुप्पा।
ओके ल, धन्यवाद।
डिप दिउँ कि क्या?
दिनुहोस् दिनुहोस् खुलेरै।
रोहनले हुन्छ भनेकै छैन।
हुन्छ, दिनुहोस् है, खुलेरै दिनुहोस्, टेन्सन लिनै पर्दैन। अरू कसैको केही प्रश्न छ भने चाहिँ राखौँ है,
रोहनजी।
राखौँ है, राखौँ, प्रश्न चाहिँ राखौँ।
हेलो रोहनजी।
Hello hello,
मेरो प्रश्न यो छ कि होइन।
माइक म्युट छ लिलीजी, राख्नुहोस् तपाईँको प्रश्न एकदम खुलेरै।
ए कस्तो रोहनजी, मेरो प्रश्न यो छ कि होइन, खै रोहनजी नै बोल्दैन।
हजुर हजुर भन्नुहोस्, सुनिरहेको छु मैले।
तपाईँलाई देख्ने बित्तिकै किन मलाई चुप्पा चुप्पा गर्न मन लाग्छ?
राम्रो हो यो चाहिँ राम्रै हो, कसैलाई माया प्रेम गर्नु चाहिँ नराम्रो चाहिँ होइन, राम्रै हो। लिलीजी बधाई छ तपाईँलाई।
उहाँले पुरस्कार स्वरूप के पाउनुभयो बधाई गरेर?
पुरस्कार दिनु पर्यो यहाँ।
पुरस्कार म अहिले एकैछिनमा दिन्छु। अरू कसैको केही प्रश्न छ भने चाहिँ राखौँ है। यो समाज कस्तो छ भनेर सोध्नु भयो है एकजना सरले।
हाम्रो समाज हेर्नु भएको,
यो के भएछ एकैछिन ल,
यो समाज चाहिँ कतातिर जान खोज्दैछ त हाम्रो समाज?
म समाजको बारेमा चाहिँ म हेरिदिन्छु। लिलीजी तपाईँ कहीँ नजानुहोस् ल, यहीँ भन्नुहोस्, बस्नुहोस्। म यो समाजको बारेमा एकचोटि
म हजुरसँगै बस्छु।
हुन्छ। समाज त लगभग हामीले 1600 1700देखि नै बोल्दै आएको स्क्रिप्टहरू हाम्रो भिआइपी स्क्रिप्टमा पर्न सफल र एकदमै पर्फर्म गरेको स्क्रिप्ट हो यो चाहिँ समाज। तपाईँहरूले याद गर्नु भएको छ कि छैन यो कुरा है?
एकचोटि हामीले यो समाज त आरएसआई 100 हुँदा पनि खाएको हो नि एकचोटि, तपाईँहरूले याद गर्नु भएको छ छैन?
समाज चाहिँ हो, आरएसआई 100 हुँदाखेरि खाने पनि मै हो ल, हो 100 हुँदाखेरि पनि मैले खाएकै हो।
आरएसआई 100 हुँदा
हो ल, एकदम राम्रो छ। यो चाहिँ अझै पनि यो 2634मा चाहिँ एउटा सपोर्ट छ, त्यो ठाउँमा आयो भने झ्यामझुम उठाउने, फेरि पनि माथि नै जाने देखाएको छु मैले यसलाई। 2634लाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। ए बधाई छ है कमल पन्थीजी, तपाईँलाई बधाई छ। यो चाहिँ अब बुल्ली रिङ स्टक हो। कमल पन्थीजी तपाईँलाई बधाई छ है।
उहाँ त एकदम ठुलो इन्भेस्टर पनि हो होइन, उहाँलाई एकदम म चाहिँ नजिकबाट चिन्छु है, एकदमै ठुलो इन्भेस्टर हो उहाँ चाहिँ।
ए हो र, मैले चाहिँ सरी है, सरी कमल पन्थीजी, मैले त्यसरी चिन्न सकिनँ। ए मैले चाहिँ फलो गरेको छु है, यो ठुलो इन्भेस्टरहरूलाई चाहिँ मैले फलो गर्ने बानी छ मेरो चाहिँ।
म चाहिँ राम्रो चिन्छु,
म चाहिँ त्यसो चिन्दिनँ, तर सरी भन्न चाहेँ मैले चाहिँ। मैले सरी भन्दा पनि बधाई चाहिँ दिन चाहेँ कमल पन्थीजी, तपाईँ कङ्ग्रेचुलेसन, सक्सेसफुल पिपुल भन्न चाहेँ कमलजीलाई मैले।
धेरै पुरानो पनि हुनुहुन्छ उहाँ चाहिँ।
चाहिँ अलि दुब्लो खालको है इन्भेस्टर, सानो छु।
ल ठिक छ है। अब अरू अब लगभग लगभग सबैजनाले भिआइपी स्क्रिप्टहरू पाइसक्नुभयो, बधाई दिन चाहेँ मैले चाहिँ सबैजनालाई फेरि पनि। यो भाग्य चाहिँ सबैसँग चाहिँ छैन है।
भिआइपी स्क्रिप्ट भनेको सबैतिर पाइँदैन, अब छुटेको मान्छेहरूले फेरि पाउँदैन यो। अब एकचोटि बजिसक्यो, फिनिस।
राम्रो त समाजको देखियो त, अलिकति करेक्सन आयो भने मैले त एकदम राम्रो देखेँ त।
देखियो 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 सुमनजी, मैले राम्रो छ, मैले भन्दैछु त नि। अब आधार खोज्नेहरूको लागि त आधार त भेटिँदैन है, अब मन परेपछि मन पर्यो।
हुन त कति राम्रो छ त।
राम्रो छ, राम्रो छ है, मलाई चाहिँ मन पर्यो।
तर मुनतिर चाहिँ आउला नआउला, एकदम मुनतिर आयो भने त
यो एसिएल बिएसएलको चार्ट तपाईँले यहाँ सुन्नुहोस् है। यो मलाई लाग्छ कमलजी चाहिँ भर्खरै आउनु भएको जस्तो लाग्यो। मैले चाहिँ माइक्रो फाइनेन्समा जुन जुन स्क्रिप्टको नाम लिएँ, सरले चाहिँ त्यही त्यही स्क्रिप्टको बारेमा चाहिँ मलाई सोध्नु भएको जस्तो मलाई फिल भयो। अहिले मैले मेरो 1 नम्बरमा परेको कम्पनी अहिले एसिएल बिएसएल नै हो र 2मा समाज नै हो। त्यो भएको कारणले बधाई दिन चाहेँ मैले तपाईँलाई फेरि पनि।
अब हाम्रो विद्यावारिधि वरिष्ठ डाक्टर रोहन गुरुलाई चाहिँ एकजना हाम्रो हल्कारा सरले चाहिँ म त नकमाउने भएँ भनेर लेख्नु भएको छ चार्टमा, उहाँलाई के भन्न चाहनुहुन्छ?
मैले उहाँलाई सरी भन्न चाहेँ, उहाँ चाहिँ टाइममा आउनु भएन, उहाँलाई चाहिँ मैले सरी भन्न चाहेँ। यो कमल सरले चाहिँ एकदम राम्रो राम्रो कम्पनी चाहिँ चुज गरेर राख्नु भएको रहेछ है। मैले फेरि पनि भनिदिएँ, यो चाहिँ मसँग मैले अहिले राम्रो देखेको एसिएल बिएसएल, समाज, जिएमएफबिएस, एमएलबिएसएल एल र फरवार्ड, यो लगभग 5-6वटा कम्पनी, 5वटा कम्पनी चाहिँ मैले लिस्टमा आयो मेरो।
अघि हाम्रो रोहन गुरुले भन्नुभएको रेन्जमा पाइयो भने चाहिँ मेरो लागि चाहिँ सबैभन्दा बेस्ट स्टकै समाज हो। ल मैले चाहिँ यही भन्दै मैले चाहिँ
ल यो कमल सर, मैले तपाईँलाई चाहिँ फलो गरेँ, तपाईँ चाहिँ अलिकति मलाई विज्ञ लाग्यो है। अब तपाईँलाई चाहिँ मैले एकदमै बधाई चाहिँ दिन चाहेँ, कङ्ग्रेचुलेसन भनेर मैले भन्ने चाहिँ कमलजीलाई हो। यहाँ मैले माथि टाइटलमा पनि राखिदिउँ, कमलजीले चाहिँ हाम्रो भिआइपी स्क्रिप्ट पहिले नै सस्तो रेटमा उठाइरहनु भएको रहेछ, त्यो भएको भएर कङ्ग्रेचुलेसन कमलजी भनेर राखिदिउँ यहाँ। तर लेख्नै भ्याएन यार। ल उहाँलाई चाहिँ सम्मान स्वरूप टाइटलमा राखियो।
मैले उहाँको कति 4 वर्ष कि 5 वर्ष अगाडि इन्टरभ्यू पनि एउटा हेरेको थिएँ कि एकदम धेरै सिनियर हुनुहुन्छ, हामीहरू भन्दा चाहिँ
मैले चाहिँ आजै मात्र देखेँ है, अब यसको लागि चाहिँ मैले सरी भन्न चाहेँ। तर
4 देखि 5, 4-5 वर्ष अगाडि उहाँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ मैले।
जे होस् हाम्रो भिआइपी स्क्रिप्टहरू चाहिँ उहाँले पहिले नै सस्तो रेटमा उठाएर राख्नु भएको रहेछ, त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ उहाँ विज्ञ नै लाग्यो है।
ल अरू भिआइपी स्क्रिप्ट
अब अरू अब स्क्रिप्टको कुरा त सकियो, अब कसैको केही छ भने चाहिँ राखौँ है। अब
मुनि एकजना सरले चाहिँ लभ you sir भनेर लेख्नु भएको छ।
धन्यवाद। लभ गर्न पाइन्छ, कसैलाई हेट गर्न पाइँदैन, लभ गर्न चाहिँ पाइन्छ है, मजाले पाइन्छ। 8000 सुनजी तपाईँले चाहिँ धन्यवाद।
अर्को एनएमबिएमएफ टर्मको लागि कस्तो होला? एनएमबिएमएफ भनेर चाहिँ कुन रहेछ? उहाँले के लङ टर्म भन्नुभयो, सर्ट टर्म कि कुन भन्नुभयो? एनएमबी
यो एनएमएमबिएफ भन्ने चाहिँ यो एनएमबी माइक्रो फाइनेन्स हो। यसको बारेमा चाहिँ मैले बोल्नु पर्दाखेरि चाहिँ यो लगभग लगभग अब डिमान्ड जोन नजिक चाहिँ छ, 680 रुपियाँमा डिमान्ड जोन छ, तर मोमेन्टम देखिएको छैन। त्यो भएको कारणले 705 भन्दा माथि गइसकेपछि हामीले चाहिँ फेरि हेरौँ यसलाई। अहिले चाहिँ यसलाई चाहिँ त्यस्तो धेरै प्रायोरिटीमा राख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
छ भने चाहिँ तपाईँले स्टप लस पनि लगाउन सक्नुहुन्छ, होल्डै हो।
छ भने चाहिँ होल्डै हो,
674 भन्दा मुनि आयो भने डाइरेक्ट फिनिस गर्दै पनि भयो।
छ भने हो। यो एकदम राम्रो है, यो चाहिँ एकदमै राम्रो। हाम्रो रुममा चाहिँ यस्तो स्टप लस र टार्गेटको कुरा हो, स्टप लस र टार्गेटको चाहिँ कुरा चाहिँ हाम्रै रुममा मात्रै हुन्छ।
हामीले स्टप लस पनि सिकाउनु पर्छ है। हजुर हजुर,
अरू रुममा चाहिँ तपाईँहरूलाई बुम बुम अब 6000 नपुगी छोड्दैन, यस्तो कुराहरूबाट भ्रमित बनाइन्छ। हाम्रो चाहिँ भिआइपी मेम्बरहरूलाई चाहिँ हामी चाहिँ सकेसम्म नफसुन् भन्ने चाहिँ हाम्रो टार्गेट हो।
रोहन भाइ,
हजुर,
यो एनआरएम अनि सिटी एनआरएनको टार्गेट चाहिँ कति कति हुन्छ होला?
यो टार्गेट अहिलेलाई नभनौँ, अर्को हप्ता टार्गेट आइहाल्छ।
अँ,
अहिलेलाई चाहिँ तपाईँहरू
ल,
बरु स्टप लस चाहिँ भन्दैन त
स्टप
हो स्टप लस हो,
अलिकति।
लस चाहिँ भनौँ न त।
स्टप लस चाहिँ भनौँ। ल,
कुनको भन्नुभयो दिदी?
एनआरएम, एनआरएन अनि सिटी।
एनआरएम भन्नुभयो है।
एनआरएममा चाहिँ तपाईँको स्टप लस भनेको 409 रुपियाँ।
हजुर।
एनआरएममा 409 भन्दा तल आयो भने अनि
अलिक
अँ,
होल्ड गर्न सक्नुहुन्छ भने अझ यो 388सम्म होल्ड गर्दा नि
377 78तिर सुन पर्खे पनि भयो, तपाईँसँग होल्ड गर्ने क्यापेसिटी छ भने।
हो। हो ल,
अनि एनआरएनको
अब एनआरएनको पनि सुमनजी तपाईँ स्टप लसको चाहिँ भनिदिनुहोस् है, यहाँ म हेर्दैछु।
भनिदिनु पर्यो मलाई नि ल।
एनआरएन र स्टप लसको चाहिँ म भनिदिनु भयो नि त।
जस मलाई चाहिँ आज लिलीजी चाहिँ एकदम मन पर्यो, किनभने उहाँ चाहिँ हाम्रो रुममा आएर उहाँ यसरी सुनेर बस्ने मान्छे त होइन, तर आज एकदम उहाँले सुनेर हामीलाई साथ दिनुभयो। कङ्ग्रेचुलेसन्स लिलीजी।
त्यसरी नभन्नु, झन् बसिरहेको छु।
तपाईँको 674 भन्दा मुनि आयो भने फाल्दा पनि भयो, अलिकति होल्ड गर्ने क्यापेसिटी छ भने 649 48 भन्दा मुनि आयो भने, 645 भन्दा मुनि आयो भने फाल्दै पनि भयो अर्को चरणमा। पहिलो चरणमा अहिलेको लागि पहिलो चरणमा 674 भन्दा मुनि नआउन्जेलसम्म चुप्पो लाएर बस्ने, 70सम्म पर्खिन्न।
सँगै लिएर डुबाउने रहेछ। राखे पनि डुबाउने रहेछ, फाले पनि डुबाउने रहेछ ल यसले चाहिँ।
त्योभन्दा मुनि त्योभन्दा मुनि रातो क्यान्डल बन्यो भने फाल्दै भयो। 670 अहिलेको लागि त्यति त राख्नै पर्छ, त्यतिसम्मको जोखिम त लिनै पर्छ तपाईँले।
ल ठिक छ। अँ ल ल।
ल अब यो
670 भन्दा मुनि आयो भने आँखा चाहिँ।
अनि सिटी?
भिआइपी रुममा चाहिँ अरू कसैको प्रश्नहरू छ भने माथि आउनुहोस् है।
सिटीको त राम्रो छ, सिटीको भनिदिनु पर्यो एकचोटि।
अब सिटीको भन्नु पर्यो।
ल अब सिटीको चाहिँ म हेरिदिन्छु। ल हेर्नुहोस्,
707 भन्दा मुनि आयो भने फाल्दै भयो।
सिटीमा चाहिँ मैले के देखेँ भन्दाखेरि सिटीमा चाहिँ एकदम राम्रो मुभमेन्ट देखियो। यसमा चाहिँ 707 होइन 692 रुपियाँसम्म होल्ड गर्नुहोस्।
ल।
यो चाहिँ राम्रो मुभमेन्ट चाहिँ देखेको चाहिँ।
मुनि आउने सम्भावना एकदम कम छ अब 707 भन्दा मुनि लगभग कम्तीमा फर्स्ट टार्गेट 800, मेरो लागि चाहिँ 800 सम्मको फर्स्ट टार्गेट हो, त्योभन्दा माथि कति पुग्ला त्यो मलाई थाहा भएन।
हजुर।
ल बधाई छ। अब अरू कसैको प्रश्न, अब अरू कसैको प्रश्न छ भने माथि आएर सोधौँ है।
जाँदै हेरौँला होइन। ल अब अरूको मेरो सक्यो।
आइसिएफसीको हेर्नु त प्रो ब्रदर।
आइसिएफसी हाम्रो 1 नम्बरमा परेको छ, टेन्सन लिनै परेन नि। फाइनेन्स सेक्टरमा 1मा परेको छ अहिले।
म त हिजै फालिदिएको यार।
ल तपाईँले अब मौका दिन्छ, यो फाल्यो भन्दैमा टेन्सन लिनुपर्ने भन्ने छैन। बजारले हरेक टाइम चाहिँ मौका चाहिँ दिन्छ।
त्यो मौका दिन्छ कि भनेर हिजो फाले हो के।
हो ठिक छ, कहिले पनि फाल्दाखेरि पनि टेन्सन लिनु पर्दैन, किन्दाखेरि पनि टेन्सन लिनु पर्दैन। बजारले चाहिँ अझै पनि मौका दिन्छ भन्ने कुरा त्यसरी लिनु पर्यो हामीले।
590सम्म पाउला मैले?
एसएचएल हेर्नु भएको रहेछ, एसएचएल
अब एसएचएल चाहिँ हाम्रो होटल सेक्टरमा चाहिँ हाम्रो परेन लिस्टमा, तर मैले चाहिँ एकचोटि चार्ट चाहिँ हेरिदिन्छु है।
सोल्टी होटल
होटल सेक्टरमा हाम्रो तिनवटा कम्पनी मात्र परेको थियो। एसएचएलमा चाहिँ किन परेन भन्दाखेरि चाहिँ यसले चाहिँ लगभग लगभग सेल सिग्नल जेनेरेट गरेको थियो। अब यसलाई चाहिँ हामीले चाहिँ 442 रुपियाँभन्दा माथि नगएसम्म हामी किन्ने नै होइन यसलाई।
मुनि चाहिँ तपाईँले स्टप लस चाहिँ 415 भन्दा मुनि क्लोजिङ दियो भने निस्किँदा पनि भयो,
अर्को अप्पर सोलु हेर्नु त।
अप्पर सोलो चाहिँ हो,
415 भन्दा मुनि आयो भने।
अप्पर सोलोमा चाहिँ हाम्रो लिस्टमै परेको कम्पनी हो, त्यो भएर टेन्सन लिनु परेन। अप्पर सोलोलाई चाहिँ स्टप लस चाहिँ लगभग लगभग 536 रुपियाँ राखेर कारोबारको चाहिँ गर्न सक्नुहुन्छ।
सर डिएचसिएल हेरौँ न।
अब मैले कहाँसम्म किन्न पाउँला यसलाई?
अब कहाँसम्म भन्ने कुरै भएन, तपाईँले चाहिँ अब हेर्ने कुन चाहिँ युएसएचएललाई भन्नुभयो?
युएसएफ।
जिएफसिएल।
तपाईँको यो नेप्सेमा यो मात्रै एउटा स्क्रिप्ट छैन होइन, हामीले भिआइपी स्टकहरू पनि दिएको छौँ, अरू पनि छान्न सक्नुहुन्छ।
अब जिएफसिएलमा चाहिँ राम्रो छ है।
कासुमन भन्दा पनि अब त्यो तपाईँले
जिएफसिएल चाहिँ 627 रुपियाँसम्म आउन सक्छ। अब त्यो टाइममा लिनेले त राम्रै कमाउला जस्तो लाग्छ है मलाई।
ओएचएल को कुरा आएछ।
भिआइपी कुन कुन पर्यो सर?
ओएचएल चाहिँ हाम्रो भिआइपी स्क्रिप्टमा परेको छैन होटलमा होइन। ओएचएल चाहिँ अब लिनु नै भएको छ भने तपाईँले लगभग 745सम्म कुर्न सक्नुहुन्छ, अलिक ठुलै जोखिम लिन सक्नुहुन्छ भने धेरै पनि होइन रहेछ। 745सम्मको जोखिम लिन सक्नुभयो, त्योभन्दा मुनि क्लोजिङ भयो भने।
सर हाइड्रोको आरएफपिएल नि।
यो आरएफपिएल भन्ने कम्पनीको बारेमा चाहिँ मैले हेर्दाखेरि के देखेँ भन्दाखेरि हो, यो आरएफपिएल भन्ने कम्पनी चाहिँ फेरि पनि 556 रुपियाँलाई चाहिँ फेरि पनि टेस्ट गर्न सक्छ। त्यो टाइममा लिएर तपाईँले चाहिँ अलिकति रिस्क चाहिँ लिन सक्नुहुन्छ।
हस् सर।
तर तपाईँ चाहिँ अब कस्तो खालको ट्रेडर हो है, तल किनेर माथि फाल्ने खालको ट्रेडर हो भने त्यो हो। अब माथि किनेर माथि फाल्ने खालको ट्रेडर हो भने चाहिँ म चाहिँ त्यो टाइपको हो फेरि है, म चाहिँ माथि नै लिन्छु। त्यो भएर यो चाहिँ 385 रुपियाँभन्दा माथि गयो भने मात्र किन्छु मैले चाहिँ। अब मेरो कुरा गर्नुहुन्छ भने अब यहाँ चाहिँ
अब तल किनेर माथि फाल्ने सोचाइ हो तपाईँको हो भने चाहिँ यो एकदम राम्रो छ, मैले चाहिँ राम्रो छ भने जोखिम, तर टाइम चाहिँ अब अलिकति
त्यही त अहिले बाइङ जोनमा रहेछ है सर।
हो, यो ट्रेडर पनि यो नेप्सेमा ट्रेडर चाहिँ धेरै टाइपको हुन्छ ओसनजी, म भनिदिन्छु।
लाग्न सक्छ यो बढ्न। तपाईँ कुन खाले ट्रेडर हो?
म चाहिँ तल किनेर माथि फाल्नेमा म चाहिँ पर्दिनँ, म चाहिँ माथि किनेर माथि नै फाल्नेमा म पर्छु। यो तल किनेर माथि फाल्नेहरूको लागि चाहिँ मैले तपाईँहरूलाई भर्खर भनिदिइहालेँ।
कस्तो सर, तपाईँ माथि किनेर माथि फाल्ने भन्नाले अब अलिअलि बढ्न लाग्यो, स्विङ आउन लाग्यो भने बल्ल छिर्ने अनि माथि फालिदिने हो?
हजुर हो।
रोहन सरले माइक्रो फाइनेन्सलाई कसरी हेर्नु भएको छ रोहन सर अहिले?
माइक्रो फाइनेन्स चाहिँ लगभग लगभग रेजिस्टेन्स नजिक छ, तर तैपनि मैले लगभग कतिवटा 5-6वटा कम्पनीहरूको लिस्ट त दिइसकेको छु त माइक्रो फाइनेन्समा।
कहिले सर, कहाँ लिने हो त्यो लिस्ट हामीले?
अब यो चाहिँ आजको लागि सक्यो, भोलि आउनुहोस् न।
सर
हो, पाँचवटा
7 बजे,
तपाईँहरू कति बजीदेखि रुम सुरु हुन्छ यो स्क्रिप्ट लिनको लागि?
7 बजेदेखि सुरु हुन्छ।
सर एक्चुली यो केएसबिबिएलको यसो हेरिदिनु न, के छ यो यसको स्टक?
केएसबिबिएल चाहिँ अब हाम्रो लिस्टमा 4 नम्बरमा परेको छ डेभलपमेन्ट ब्याङ्कमा। आज पनि मैले अघि भनिहालेँ, त्यो भएको कारणले यो केएसबिबिएल हुने साथीहरूलाई पनि मैले बधाई दिन चाहेँ।
किन सर बधाई चाहिँ अझै यो?
बढ्छ भनेर होला नि बधाई त।
अब बढ्यो नि त, भएको साथीहरूलाई चाहिँ मैले बधाई दिएँ। अब यो झऱ्यो भने चाहिँ 389 भन्दा तल चाहिँ स्टप लसै हो यो।
ल रोहन सर, डेभलपमेन्ट ब्याङ्कमा 1 2 3 4 ल भनिदिनु त के के हो हजुरको?
मैले अघि भनिसकेँ त नि, वानमा त जहिले पनि एसएपी डिबिएल नै परिरहेको छ मेरो अहिले।
एसएपिडिबिएल भन्दा त सिआरबिएल बढ्यो त एनएबिसी।
होइन होइन सर, त्यो म त्यसरी लिन्न है। अब आफ्नो आफ्नो तरिका हुन्छ। अब भिआइपी मैले चाहिँ भिआइपी स्क्रिप्टहरू छान्ने तरिका बेग्लै हुन्छ। मेरो चाहिँ वानमा एसएपी डिबिएल, टूमा चाहिँ इडिबिएल, थ्रीमा सिओआरबिएल र फोरमा केएसबिबिएल, फाइभमा एमडिबी, सिक्समा सिन्धु, सेभेनमा जेबिबिएल र एटमा केआरबिएल चाहिँ परेको छ। ल यति भनिदिएँ मैले। यो हाम्रो साँच्चीकै नै कमल पन्थी सरलाई चाहिँ फेरि पनि मैले बधाई दिन चाहेँ, कङ्ग्रेचुलेसन भन्न चाहेँ। उहाँको चाहिँ हरेक स्क्रिप्टहरू चाहिँ हाम्रो भिआइपी स्क्रिप्टहरू चाहिँ लगभग लगभग सबै उहाँले होल्ड गरेर बस्नु भएको रहेछ। उहाँलाई चाहिँ मैले एकदम बधाई चाहिँ दिएँ।
हाम्रो र यो कमल सरको र हाम्रो यो भिआइपी रुमको चाहिँ हाम्रो यो स्टकहरू चाहिँ मिल्न गयो धेरै नै, हाम्रो एकुरेसी धेरै नै मिल्ने रहेछ।
हो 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 हो, हाम्रो एकुरेसी भन्दा नि कमल सरको चाहिँ एकुरेसी राम्रो रहेछ। ल उहाँको पनि एनालाइसिस गर्ने पावर चाहिँ मैले चाहिँ राम्रो लाग्यो उहाँको।
हाम्रो फेरि यो भिआइपी स्क्रिप्ट दिँदाखेरि चाहिँ एक हप्ताको लागि मात्रै भ्यालिड हुन्छ, अर्को हप्ता अर्कै हुन पनि सक्छ है।
हजुर हजुर, यो फेरि यो अर्को हप्ता भन्दा पनि 3 दिनपछि खातामा आइसकेपछि पनि चेन्ज हुनसक्छ फेरि, अलिकति धेरै भोलाटाइल स्क्रिप्टहरू चाहिँ। त्यो भएर यो साथीहरूले चाहिँ यो रोहनजीले दिनुभएको भिआइपी स्क्रिप्ट त बढ्नु त बढ्यो तर मैले फाल्न सकिनँ भन्ने यस्तो गुनासोहरू चाहिँ आउन सक्छ है। यो कुरालाई चाहिँ पहिले नै मैले तपाईँहरूलाई क्लियर गरिदिएँ। यो चाहिँ लिइसकेपछि होल्ड गरे गरे गर्ने खालको स्क्रिप्टहरू चाहिँ हाम्रोमा आउँदैन। हाम्रोमा चाहिँ एकदम ट्रेड गर्ने स्क्रिप्टहरू चाहिँ आउँछ। भिआइपी नामै त भिआइपी।
सर अनि हाइड्रोमा चाहिँ कुन कुन छ नि 1 2 3 4 मा?
हाइड्रोमा त मैले अघि दिएँ, तपाईँले सुन्नुभयो कि भएन है। हाइड्रोमा चाहिँ अब फेरि तपाईँहरू फ्लोर सिट हेर्न थाल्नुहुन्छ नि, त्यो भएर अलिकति समस्या हुनसक्छ। परेको भनेको एमकेजेसी, जुन चाहिँ हिजो एकदमै सप्लाई आयो है। अनि टूमा सिक्लेस, थ्रीमा एकेजेसिएल, फोरमा युएसएचएल, फाइभमा युएसएचइसी, सिक्समा एमएचएल, सेभेनमा आइएचएल, एटमा मखर, नाइनमा जिबिएल, टेनमा चाहिँ एमकेएचएल भन्ने कम्पनी परेको छ। हुने साथीहरूलाई चाहिँ मैले बधाई दिन चाहेँ।
अब माइक्रो नि भनिदिनु सर।
माइक्रोमा अघि पनि भने, माइक्रोमा चाहिँ एसिएल बिएसएल अनि एसिएल बिएसएल समाज अनि कुन कुन पो थियो, एसिएल बिएसएल समाज, जिएमएफबिएस, एमएलबिएसएल र फरवार्ड।
रोहन सर, अघि हजुरले हाइड्रो भन्ने बेलामा फेरि तपाईँहरूले फ्लोर सिट हेर्न थाल्नुहुन्छ भन्नुहुन्थ्यो नि, के भन्नु खोजेको सर त्यो?
हो, फ्लोर सिटमा चाहिँ मैले दिएको कम्पनीहरूमा एकदम सप्लाई पनि छ कि, एकदमै सप्लाई भएको कम्पनीहरू पनि छ। त्यो भएको कारणले कुराहरू चाहिँ बाजिन चाहिँ सक्छ भन्ने कुरा हो। मेरो वान नम्बरमा परेको एमकेजेसी भन्ने कम्पनीमा 58,000 नै कति किता फालेको छ, हेर्नुहोस् फ्लोर सिट हेर्नुहोस्।
अँ छ सर, छ, हेरिसकेँ, हिजै चेक गरेको।
हो, त्यो तैपनि मेरो वान नम्बरमै परेको छ है।
तपाईँले भनेको कम्पनी मेरो कुनै पनि परेन सर, के गर्ने होला? तपाईँ र मेरो त राय मिलेन नि।
सरी भन्न चाहेँ मैले तपाईँलाई, अरू त मैले केही भन्न सकिनँ, सरी।
Okay sir, sorry.
सुमनजी, अब एकचोटि स्क्रिप्टको बारेमा तपाईँहरूले हेरिदिनुहोस्। सुमनजीले पनि एकदम राम्रो चार्ट हेर्नुहुन्छ, उहाँले चाहिँ अब कमेन्ट सेक्सनलाई एकचोटि हेरिदिनु हुन मैले अनुरोध गरेँ सुमनजी।
युएनएचपिएल भन्नुभएको रहेछ। युएनएचपिएल, युएमएचपिएल के छ त? युएमएचएल छ त। युएमएचएल भन्नुभयो होला है।
होइन, युएनएचपिएल, युनियन हाइड्रो पावर।
यो त अहिले अलिक बेला चाहिँ भएको छैन, लिँदै गर्दा हुन्छ। अब तपाईँ कस्तो खाले ट्रेडर हो, लिँदा चाहिँ भयो। लगभग 4देखि 5%सम्मको रिस्क लिएर लिँदा चाहिँ भयो। तपाईँको स्टप लस चाहिँ 228 रुपियाँ छ। अलिकति मुनि आयो भने लिइराखौँ, अलिकति माथि आयो भने फालिदियो। ल, स्टप लस चाहिँ हाम्रो 228 मुनि छ, क्लोजिङ दियो भने स्टप लस।
एसएफसिएल भन्नुभएको रहेछ। एसएफसिएल। मेरोमा आज नेट स्लो भएको रहेछ। अलिकति कुर्नु होला यो समृद्धिमा थोरै।
अब हाम्रो सर र मेरो चाहिँ कुरा चाहिँ यहाँ बाजियो है। एसएफसिएल चाहिँ मैले चाहिँ राम्रो देखाएको छु है यो चार्ट प्याटर्न अनुसार चाहिँ लगभग लगभग 400।
होइन, एकदम राम्रो त छ, 4-5 रुपियाँ तल पाइयो भने लिँदा भयो।
एकदमै 4-5 रुपियाँ नहेर्नुहोस्, फाइनेन्स सेक्टरमा 4-5 रुपियाँ हेर्नु पर्दैन, झ्यामझुम।
अहिले अलिकति स्टप लस अलिकति माथि भयो। म चाहिँ स्टप लस पनि अलिकति नजिकै भएको चाहिँ मन पराउने गर्छु।
हो, स्टप लस।
त्यो कारणले अहिले लिनु हुँदा चाहिँ तपाईँको स्टप लस चाहिँ अलिकति 6देखि 7%को हाराहारीमा हुन्छ।
ए ल ठिक छ।
त्यो कारणले अलिकति मुनि पाइयो भने चाहिँ लिँदा राम्रो एकदम।
यो एनएफएस भन्ने कम्पनी चाहिँ धेरै नै मलाई सोधेको मैले पाएँ है। एनएफएस भन्ने कम्पनी बढ्न त बढ्ला लङ टर्ममा, तर अहिले ट्रेडिङको लागि चाहिँ मैले एनएफएसमा चाहिँ अहिले जान उपयुक्त चाहिँ अहिले नै जान चाहिँ मैले उपयुक्त मानिनँ। लगभग लगभग यो 1010 कट्यो भने मात्रै छिर्ने हो अहिले चाहिँ।
र अहिले फाइनेन्समा चाहिँ एक नम्बरमा परेको स्टक कुन छ ट्रेडिङमा?
आइसिएफसी। लगभग लगभग अब हामीले स्क्रिप्टहरू दियौँ। अब हामीले पहिला पहिले दिएको स्क्रिप्टहरूबाट चाहिँ तपाईँहरूले कमाउनु भयो, गुमाउनु भयो के छ, एकचोटि अब एक्सपिरियन्सहरू सेयर गर्न चाहिँ मैले यो फ्लोर ओपन गरेको छु। सबैजना माथि आएर एकचोटि आफ्नो आफ्नो सुझावहरू चाहिँ दिन मैले अनुरोध गरेँ।
रोहन सर नमस्कार।
नमस्कार।
सरलाई एउटा कुरा सोधेँ है सानो।
भन्नुहोस्।
यो हाम्रो दाईको चाहिँ डेभलपमेन्ट ब्याङ्कमा कुन कुन स्क्रिप्टहरू छन्?
दाइसँग लगभग लगभग डेभलपमेन्ट ब्याङ्कमा सबै छ। एमएलबिएल पनि हो, सिआरबिएल छ, जिआरडिबिएल छ, एसएपिडिबिएल म अस्ति छिरेर निस्किनु भयो।
सबै नै हो?
अनि जिआरडिबिएल पछि अर्को कुन थियो, एमएलबिएल छ, केएसबिबिएल छ, धेरै कम्पनी छ दाइसँग।
हो।
उहाँसँग टोटल स्क्रिप्ट 103वटा स्क्रिप्ट छ भनेर भन्नुहुन्थ्यो अस्ति।
हो।
नेप्सेमा ट्रेड हुने मध्ये 103वटा स्क्रिप्ट छ।
यो सर, यो लुम्बिनी कस्तो छ?
लुम्बिनी पनि राम्रै छ त नि, लुम्बिनीमा पनि, तर अहिले लिस्टमा चाहिँ अलिक तल पऱ्यो, तर लुम्बिनी पनि राम्रो चाहिँ राम्रै छ।
मलाई चाहिँ लुम्बिनी मनपर्छ क्या सर।
राम्रै छ ल, लुम्बिनीमा पनि बधाई दिन चाहेँ मैले। लगभग लगभग 391लाई स्टप लस राखेर किन्दा चाहिँ हुने रहेछ।
यसको टार्गेट चाहिँ कति दिने सर?
टार्गेटको बारेमा मैले भनिहालेँ नि, अब लिमिट हुँदैन है, अब धेरै माथिसम्म जान सक्छ। तपाईँहरूले चाहिँ आफ्नो एपिटाइट कहाँसम्म जान राख्न सक्नुहुन्छ त्यहाँसम्म राख्ने।
हुन्छ सर, हुन्छ, हस् हस्।
यो लुम्बिनी भन्दा त हाम्रो त वाच लिस्टमा त भिआइपी स्क्रिप्टमा त जेबिबिएल परेको थियो होला है, लुम्बिनी भन्दा हाम्रो
आज चाहिँ जेबिबिएल परेको छ, लुम्बिनी भन्दा पनि माथि चाहिँ अहिले जेबिबिएल परेको छ आज।
जेबिएललाई भित्राउँदा हुन्छ त्यसो भए सर?
होइन, जेबिबिएल भन्दा पनि राम्रो चाहिँ फेरि हामीले अर्को पनि छ।
कुन चाहिँ?
हाम्रो 1 2 3 4 5 मैले दिइसकेको छु त अघि, एकैछिन फेरि वानमा चाहिँ हाम्रो एसएपिडिबिएल, इडिबिएल, सिआरबिएल, केएसबिबिएल।
भर्खर जोइन भएँ म। हुन्छ सर, एकचोटि हेर्नु पर्यो त्यो पनि।
सर, केएसबिबिएलको भविष्य कति लामो?
अब बल्ल सुरु हुँदैछ, हेरौँ अब कसरी पर्फर्म गर्छ।
तर एसएपिडिएल त थोरै सप्लाई त आउला जस्तो छ त मेरो हिसाबले त।
सप्लाई आयो भने लिने हो, सप्लाई आयो भने फेरि पनि लिने।
445देखि चाहिँ थोरै सप्लाई आउला एकचोटि 40-45 पुगेपछि।
एसएपिडिबिएलको बारेमा एकचोटि चार्टै हेरिदिउँ न त के भयो।
मैले चाहिँ भर्खर चार्ट हल्का हेरेँ, 440 45मा के एउटा फर्मो चाहिँ छ।
यसको अब यस्तो त भइहाल्छ नि, रेजिस्टेन्स त जुनमा पनि हुन्छ नि।
त्यो हाम्रो अप ट्रेन्ड समाएको छ नि, त्यसलाई ब्रेकआउट गरौँ भने त ब्लास्टै हो नि हुन त एकदम।
कति राम्रो चार्ट छ ल हेर्नुहोस्,
एकदम सजिलो छ क्या यसमा ट्रेड लिन।
कस्तो राम्रो तरिकाले गएको छ।
यो माथि ब्लास्ट भयो भने चाहिँ जुन फाइनेन्सको रूप देखाएको थियो त्यही नै देखाउने हो यसले पनि रूप चाहिँ। अब एनएफएसकै जस्तै चाहिँ नदेखाउला, तर पनि देखाउनेवाला चाहिँ छ।
ओ रोहन सर,
हजुर चापागाईजी भन्नुहोस्।
ओ रोहन मित्र,
हजुर
कस्तो नबोलेको र हजुर भन्नु नि यार।
हजुर बोलिरहेको छु त नि।
तपाईँको आवाज आएन यहाँ।
तपाईँले यार यो लाउड स्पिकरमा राख्नु न, मिल्छ भने चाहिँ ओफरमै जोड्नुहोस्।
सुन्नु सुन्नु न, के अरे त्यो एसपिएल हेर्नु त, त्यसको त उयो हेर्नु त, के अरे खै थाहा छैन, एसपिएल थाहा, अरू केही पनि थाहा छैन।
यस सामिन पावर, शुभम पावर,
अँ।
शुभम पावरमा चाहिँ एउटा माथि रेजिस्टेन्स रहेछ 575मा, यो क्रस गरेपछि मात्रै छिर्ने हो।
575 अरे।
ए 775
ए, त्यो क्रस गरेपछि छिर्ने।
हो, क्रस गरेपछि छिर्ने टार्गेट चाहिँ, अनि अलिकति राम्रो टार्गेट राख्ने।
कति?
अब कति त कसरी भन्नु भने अब 1000 प्लसलाई नै सोच्दा हुन्छ अहिलेलाई।
हो र?
त्यो क्रस गर्यो भने, गरेन भने चाहिँ फेरि फिनिस हो।
ए सिओआरबिएल हेर्नु त।
सिआरबिएल त अहिले लिस्टमै परेको कम्पनी हो, के टेन्सन लिनुहुन्छ। सिआरबिएल
ए बेच्ने बेला भयो किन हेर्नु नि पहिला यार।
बेच्नु त हरेक दिन बेच्दा हुन्छ क्या तपाईँले, मैले भनिहालेँ। सेयर यस्तो छ है, म तपाईँलाई एउटा कुरा भनिदिन्छु। यो मैले आज लिस्ट दिएँ होइन, लिस्ट दिएँ भन्दैमा अहिले तपाईँहरूले याद गर्नुहोस्, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो पावर चाहिँ रेजिस्टेन्स नजिक छ, त्यो भएको कारणले राम्रोसँग हेरेर ट्रेड गर्नुहोस्।
योबाट यो यो अब डेभलपमेन्ट ब्याङ्कको चाहिँ अलिकति के छ भने एउटा ठाउँमा छ, योबाट उडो उडो माथि नै जान्छ, अलिकति यो लेभलबाट उँधो आयो भने फेरि पहिलाकै अवस्थामा आउन सक्ला।
मैले त उस त बेचेको कि सप्तकोशी त हिजो बेचेको मैले 420मा, ठ्याक्कै 420मा।
हजुर हजुर, यो चाहिँ हो है।
सिआरबिएल भोलि बेच्दा हुन्छ कि जस्तो लाग्यो त्यही भएर।
ल तपाईँहरूको आफ्नो आफ्नो इच्छाले गर्नुहोस्, म केही भन्दिनँ। यो एक्चुली अब रुम अब इन गर्न लागेको हो, त्यो भएर एक्चुली यो रिभ्यूहरू चाहिँ लिनुपर्ने साथीहरू यहाँबाट स्क्रिप्ट लिएर कसले फाइदा गर्नुभयो, कसले घाटा गर्नुभयो, कस्तो लागिरहेछ यो अलिकति माथि आएर बोलिदिनु हुन मैले मुकुन्दजीलाई पनि आग्रह गरेँ। मुकुन्द सिंहजी आउनु भएको रहेछ।
भिआइपी स्क्रिप्टको लिस्ट चाहियो अरे पुनः एकपटक हाम्रो रोहन सर।
अब आज चाहिँ अब लिस्ट आउँदैन है, अब भोलि 7 बजे आउनुहोस् बेलुका।
एसएसएलको टार्गेट कति राख्न सकिन्छ?
टार्गेटको विषयमा मैले अघि पनि भनिहालेँ, लङ टर्म टार्गेट धेरै माथि हुनसक्छ, तर अब तपाईँको एपिटाइट कतिसम्म अब होल्ड गर्न सक्नुहुन्छ भन्ने कुरा हो। मैले चाहिँ धेरै साथीहरू कस्तो देखाएको छु भन्दाखेरि घाटा हुँदाखेरि चाहिँ 1000को स्क्रिप्ट चाहिँ 500 आउँदाखेरिसम्म पनि होल्ड गर्न सक्ने र 500को स्क्रिप्ट चाहिँ 700 पुग्यो भने पनि होल्ड गर्न नसक्ने साथीहरू पनि मैले देखाएको छु है। त्यो भएको कारणले अब आफ्नो आफ्नो
तपाईँले कुन भन्नुभयो? एसएसएचएल भन्नुभयो?
एसएचएल भन्नुभयो होला उहाँले, के एसपिएल भन्यो होला, कसले चाहिँ हो?
कसले सोध्नुहुन्छ?
ए एसपिएल भनेको मैले हो।
खोइ त रिभ्यू दिने साथीहरू एकजना पनि आउनु भएन भनेपछि यहाँ चाहिँ कसैले नै किन्न चाहिँ सक्नु भएन जस्तो लाग्यो।
सिएफसिएल सोध्नु भएको छ एकजनाले।
सिएफसिएल पनि लिस्टमा परिसकेको छ है, टप 5मा परेको छ। ल यति भनिदिएँ।
बधाई छ तपाईँलाई पनि।
एमडिबीमा झन् बधाई दिन चाहेँ, एमडिबी त झन् राम्रोसँग पर्फर्म।
रोहन सर,
हजुर
सिएलआई लिनु भएको छैन?
लिइसकेको छु मैले।
त्यही त नि।
सिएलआई एकुमुलेसन गर्नु, आरएनएलाई पनि अलिअलि किन्दै गर्नु है, तल तल 430 मुनि।
मैले आज तपाईँहरूलाई कम्पनीको लिस्टै दिइसकेको छु, त्यसमा सबै परेको छ है। छवटा, पाँच छवटा, चार पाँचवटा कम्पनीको त्यो परेको छ।
रोहन सर, अनि त्यो भिजन लुम्बिनीको टार्गेट भनिदिनु न, मेरो 478को बाई हो।
आजको लिस्ट त पाएको छैन हो।
छ भने होल्ड गर्नुहोस्, छ भने चाहिँ अब सक्नुहुन्छ भने होल्ड गर्नुहोस्, अब सक्नुहुन्न भने त अब तपाईँलाई प्रफिटै छ।
कति 478को बाइयो कति छ त्यसको पैसा भन्नु त, पैसा कति पुगेछ?
510 होला हौ सर।
पब्लिक सेयर कति छ?
38 लाख जति होला।
पब्लिक सेयर है?
त्यही त 38 लाख देखिरहेको थिएँ मैले चाहिँ कि मैले कुन हेरेँ।
त्यसो भए त यार अलि लामै समय होल्ड गर्नुपर्ने रहेछ। 38 लाख भनेपछि त एकुमुलेसनलाई टाइम लाग्छ नि त गुरु।
होइन, त्यही त कतिसम्म टार्गेट राखौँ होला?
एक वर्षलाई राख्नु।
डबल हो।
800 900 जाला नि।
अब अलिक छोटो हेर्नु भयो भने 7-8 पर्सेन्टको टार्गेट राख्नु, छोटै हेर्नु भने 10% भन्नु। कतिमा लिनु भएको अरे? यहाँभन्दा 10% माथि जाला।
होइन, उहाँले त धेरै सस्तो पाउनु भएको छ है, यो उहाँलाई मैले बधाई दिन चाहेँ।
ए, उहाँले होल्डै गर्नुहोस् न त।
अनि सर यो पिएमएललाई के गर्नु सर? कति टार्गेट राखौँ?
होल्डै गर्ने हो, होल्ड गर्ने हो सर।
लाइफमा सबभन्दा लो सप्लाई देखेर किने हो मैले अस्ति 400 कति 92मा पर होला हौ, मेरो धेरै त परेको छैन।
बधाई, मैले तपाईँलाई फेरि पनि बधाई दिएँ। ल, यो पनि होल्ड गर्नुहोस्। यो
कति छ त्यसको पब्लिक सेयर? त्यो के भन्नुभयो अघि, कुन कम्पनी भन्नुभयो?
65 लाख जति छ, 65 लाखदेखि 68 लाख कति छ?
पिएमएलआई भनेछ मैले अस्ति भर्खरै
जम्मा पब्लिक
65 लाखदेखि 68 लाख।
किने ठ्याक्कै देख्ने।
के अरे 65 लाख किता हो?
एकदम लाइफमा सबभन्दा लो सप्लाई देखेरै किनेको मैले।
चार।